रहेछ भन्ने थाहा पाएपछि बल्ल गुम्बा बनेर हामी बुद्ध धर्म व्यवस्थित तरिकाले गुम्बा बुद्ध धर्ममा हिँड्न थालेपछि फेरि एक थरी चाहिँ पहिला पहिला चाहिँ मरो ओरो पितृ कार्य गर्दा पनि मार्ने काट्ने मासु पकाउने साह्रो धेरै हिंसा गर्ने हो फेरि। अनि यो त ठिक होइन, मान्छे बितेर त्यहाँ दुःख परेको छ, दुःख परेको पितृलाई तार्ने भनेर हामीले पूजा गर्छौँ, फेरि भेडा काट्ने भैँसी काट्ने साह्रो धेरै मार्ने र काट्ने भएर यो चाहिँ गर्नु हुँदैन भनेर यो काट्न गर्नु हुँदैन भन्ने कुरामा चाहिँ मिटिङ राखेर चाहिँ सबैलाई चाहिँ त्यो सहमतिमा ल्याउनु खोज्दाखेरि दुई फाँट भइगएको कुरो खास सत्य कुरा चाहिँ यो हो नि। अनि हामी छोड्नै हुँदैन, हाम्रो पुर्खाहरूले त हिजो भेडा काटेर भैँसी काटेर पितृ उम्काएको, आज हामीले किन त्यो गर्नु हुँदैन भन्छ भनेर एक थरी भाइहरू जति नै सम्झाउँदा पनि सम्झाउन नसकेर छुटेको हो फेरि त्यो चाहिँ है। अनि हामी चाहिँ जे हाम्रो संस्कार गएर हामीले सकेको सबै गरौँ, यो काट्ने र मार्ने काम चाहिँ हामी नगरौँ है, अरू सबै गरौँ सकेको जति, तर यो काट्ने मार्ने यो चाहिँ यो हिंसा गर्ने काम चाहिँ नगरौँ भनेर सहमतिमा आएको जति चाहिँ गुम्बा बनाउनेमा लाग्यो। अनि यो काट्ने मार्ने पितृपुर्खाले हिजोको पुर्खाले जे गरे आयो हामी त्यो छोड्नै हुँदैन भनेर पटक्कै चाहिँ कुरा नमिलेपछि उहाँहरू घैमा बनाउनेतिर लाग्नुभयो। फेरि कुरो यही हो खास गरेर। अब यथार्थमा भन्दाखेरि घैमा बनाउन लागेको पनि हाम्रै दाजुभाइ हो, गुम्बा बनाउन लागेको पनि हाम्रै दाजुभाइ पनि, हामी एउटै परिवारको फेरि सबै एउटै परिवार एउटै आमाले जन्माए पनि दाजुभाइ पनि विचार फरक भइजाने, दिदीबहिनी पनि विचारहरू फरक भइजाने गर्दाखेरि अब हामी गुरुङ जाति भएको नाताले घैमा पनि हाम्रै हो, गुम्बा पनि हाम्रै हो, विचार कहाँनिर मिलेन भन्दाखेरि यो चाहिँ भेडा तानेर ल्याएर चाहिँ काट्ने र नकाट्ने कुरामा कुरा मिलेन। अब यो काट्नु हुँदैन, हामी चाहिँ सक्यौँ भने जोगाउनुपर्छ, बचाउनुपर्छ, काट्नु चाहिँ हुँदैन भन्नेमा हामी कस्ने भयो, छोड्नै हुँदैन काट्नुपर्छ भन्नेमा चाहिँ फेरि अर्को दाजुभाइहरू कस्ने भएर हामी चाहिँ हो यहीँ कुरा मिले छैन, अब हामी काट्नु हुँदैन मार्नु हुँदैन भनेर हामीले चाहिँ सम्झाइ बुझाइ गरेर हाम्रो गुम्बाबाट अहिंसाको शिक्षाहरू हामीले दिनुपर्छ। हामी गुरुङ दाजुभाइ जहाँ भए पनि हामी एकतामा ल्याउन सक्यौँ भने हामीले धेरै चाहिँ उदाहरणीय काम र कर्महरू गर्न सक्छौँ समाज र समुदायमा हामीले चाहिँ। यसले गर्दाखेरि हामीलाई एउटाको सूत्रमा ल्याउने चाहिँ अब सबै गुरुङ मात्रै नभनौँ, सबै जात जाति र सबै मानवलाई एउटै सूत्रमा ल्याउन सक्ने त बुद्धले दिनुभएको शिक्षाले मात्रै ल्याउन सक्छ, अरू चिजले ल्याउनै सक्दैन। भगवान् बुद्धले दिनुभएको अहिंसाको शिक्षा र दीक्षाको माध्यमबाट सबै मानवको विधि विधान र सबै मानवको जीवनशैलीले एउटै सूत्रमा ल्याउन सकेको कारण बन्छ। त्यो चाहिँ बलियो प्रमाण छ, बलियो आधार छ। त्यस कारणले गुम्बा बनाउन सक्यो भने गुम्बा भनेको त गुरुङको मात्रै हुँदैन। गुरुङको गुम्बा भनेर चाहिँ स्थापना गर्ने व्यक्तिहरू गुरुङ समुदायको अगुवाईमा स्थापना भएको हुनाले तमु गुम्बा भन्नु स्वाभाविक कुरा हो। गुरुङ समुदायको कार्य समितिले सञ्चालन गर्नु स्वाभाविक कुरा हो। गुम्बाभित्र थापना गर्नुभएको गुरु रिम्पोछे, यहाँ भगवान् बुद्ध, शाक्यमुनि बुद्ध अनि फबचेरेसी गुरुङको फबचेरेसी छुट्टै, तामाङको फबचेरेसी छुट्टै त होइन नि त, एउटै हो नि होइन। अनि गुरु रिम्पोछे पनि गुरुङको गुरु रिम्पोछे चाहिँ छुट्टै, तामाङको गुरु रिम्पोछे छुट्टै त हुँदैन, एउटै हो। शाक्यमुनि बुद्ध गुरुङको छुट्टै, तामाङको छुट्टै त होइन, एउटै हो। त्यसले गर्दाखेरि हामीले चाहिँ गुरुङको गुम्बाभित्र पनि अब यही त्रिकायहरू हुन्छ, तामाङहरूले समुदायले स्थापना गरेको गुम्बा पनि त्रिकाय नै देख्छ। हाम्रो धर्म र मार्ग र दर्शन एउटै हो, कहाँनिर एउटा भएन भन्दाखेरि यो रहन सहन रीतिथिति चलन चल्तीको कुराले गर्दाखेरि हामी तितर बितर भइरहेको छ। यो रहन सहन चलन चल्ती संस्कारको कुरा चाहिँदैन भन्यो भने संस्कार किन नचाहिने, चाहिने आफ्नो पहिचानको लागि भन्ने सवाल उठ्छ। तर यो संस्कार चाहिँ धर्मभन्दा माथि चाहिँ राख्यो भने हामी चाहिँ तितर बितर हुन्छ। धर्मलाई माथि राखेर धर्मसँग चाहिँ मिलाएर गाँसेर संस्कार लानुपर्छ। संस्कार चाहिँ धर्मसँग अनुकूल मिलाएर लान सक्यो भने बुद्धिमानी हुन्छ, निरन्तर अनन्तकालसम्म चाहिँ त्यो जोगिन्छ। संस्कारलाई चाहिँ अलि माथितिर राखेर धर्मलाई तलतिर झुन्ड्याउन थालेपछि त्यो चाहिँ तितर बितर हुन्छ, कहिले पनि त्यो मजबुत हुनै सक्दैन। संस्कारलाई चाहिँ हामी बढी चाहिँ संस्कारतिर केन्द्रित भयो भने हामी चाहिँ बुद्धले दिएको शिक्षा चाहिँ हामीले चाहिँ कहिले पनि जिन्दगीमा अनुसरण गर्न सक्दैन। अब मान्छे बित्यो, हामीले देव भनेको पुण्य सञ्चय गर्ने कर्म गर्छ बितेर जानुभएको पितृको लागि, पितृलाई तार्नको लागि 49 दिनसम्म साता साताको पूजा तिथि अनुकूल पारेर पूजाहरू गर्ने छन्, अनि उसको नेबरहरू गर्ने, उसलाई भर्दोहरू सुनाउने, पुण्य सञ्चय गर्ने कर्महरू जति गर्छ नि हामी त्यो चाहिँ। अनि त्यो कर्म चाहिँ बुद्ध धर्मको जुन विधि विधान अनुसार गयो भने एकदम शुद्ध सजिलो एकदम एकताको मार्ग छ त्यो चाहिँ।
गुरुहरूले पढ्ने छोगा विधिहरू, पूजा विधिहरू, इष्टदेवको विधि अनुसार पूजाको गर्ने शैलीहरू त अलिअलि फरक हुनसक्छ। मूल दर्शन र मूल सिद्धान्तमा त केही पनि फरक त छैन। तर किन फरक भयो भन्दाखेरि अब त्यहाँनिर चाहिँ अब माउली होइन, माइती, त्यो चेलीहरू, ज्वाइँहरू, भान्जोहरू सबैको भूमिकालाई त्यहाँ मिसाउँदाखेरि चाहिँ अब त्यो बुद्धले देखाएको दर्शन एकतिर, आफ्नो मौलिक संस्कारको रीतिथितिको चलनचली त्यहाँ मिसाइदिँदाखेरि चाहिँ अनि त्यहाँबाट मान्छे अल्मलिन्छौ है। अब हुन त आफ्नो रीतिथिति आफ्नो संस्कारलाई मिसाउने हो, तर संस्कार चाहिँ बढी चाहिँ संस्कारतिर हामी केन्द्रित भइगयो भने हामी मुक्ति अथवा बुद्धत्व प्राप्त गर्न सक्ने मार्गलाई चाहिँ तलतिर राख्ने, आफ्नो संस्कार रीतिथितिलाई नै साह्रै नै बढी चाहिँ प्राथमिकता दियो भने चाहिँ हामी चाहिँ अल्झिन्छ, हामी अगाडि बढ्न सक्दैन। त्यसकारण हाम्रो संस्कार चाहिँ मान्ने, तर बुद्धले देखाएको मार्ग र दर्शनलाई चाहिँ प्राथमिकतामा राखेर संस्कार मान्यो भने हामी बुद्धिमानी हुन्छ। हाम्रो यही सुझाव रहन्छ हजुरहरू, हाम्रो समुदायको सम्पूर्ण बाबा आमा, हाम्रो दाजुभाइहरूलाई चाहिँ हामी बुद्धिमानी भएर हामीले चाहिँ हाम्रो संस्कारलाई चाहिँ मान्ने, तर बुद्धले देखाएको मार्गलाई हामीले चाहिँ प्राथमिकतामा राखेर हाम्रो संस्कार मान्ने है भन्नेमा हामी चाहिँ एकदम मजबुत। अनि हामी बुद्ध धर्म पेता लुता भनेर कोइबो बनाउने जुन गुरुङ समुदायको भित्रको जुन संस्कार छ त्यो हाम्रो संस्कार हो, त्यो धर्म होइन है। हामीले हाम्रो संस्कारको रूपमा पेता लुता माने गुरुङहरूको पहिचान के हो भने, गुरुङहरूको पहिचान भन्ने हो भने गुरुङहरूको पहिचानमा चाहिँ संस्कारमा पेता लुता, धर्ममा बौद्ध धर्म, यति कुरामा हामी गुरुङहरू एक चाहिँ छर्लङ्ग भयो भने हामी चाहिँ वारिपारी हुनुपर्ने आवश्यकता एक रीति पनि छैन। यही कुराहरू हजुरहरू समक्ष म चाहिँ एउटा सुझावको रूपमा राख्न चाहन्छु। उमेरले, अनुभवले, शिक्षाले सानो भए पनि मैले जिम्मेवारी चाहिँ ठुलै सम्हालेर हिँडिरहेको पूर्व पश्चिमदेखि हामी गुरुङ जातिहरू गुम्बा त बनाएको छ। अब जानेर नजानेर गुम्बा बनाएर चलाउनेको जो गुरुहरू राखेर अहिले हाम्रै समुदायभित्र गुरुहरू धेरै नै आइसकेको छ। अब हामी अल्मलिनु हुँदैन। अब हामी चाहिँ गुरुहरूले जे जे कुराहरू निर्णय गरेर अघि सारेको छ हामी त्यसमा साथ दिने पहिलो कुरा। दोस्रो कुरा, हामी गुरुङ जाति हो, आफ्नो संस्कार पनि हामी जोगाउनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ त्यसलाई हामीले चाहिँ परिमार्जन गरेर आफ्नो संस्कार पनि धर्मसँगै मिलाएर हामीले लैजान सक्छ। र यो कुरामा हामी एकदमै अनुशासित बन्नु, सबभन्दा जीवन सफल बनाउने सूत्र नै अनुशासन रहेछ। त्यो चाहिँ शील पालनको कारणबाट मात्रै मान्छे अनुशासित बन्न सक्दो रहेछ। अनि हाम्रो